अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि परिवर्तनको संवाहकको रूपमा अगाडि बढेको छ, त्यसमा साथ दियो भने केही परिवर्तन गर्छ भन्ने आशा पलाएको छ। सुखमा पनि नाच्न सक्नु पर्यो, ओइ भन्दा ओइ भन्नु पर्यो, फोन आउँदाखेरि ए भन्नु पर्यो, भ्रष्टाचार गर्दिनँ पनि भन्ने, तैँले त यहाँ गरिस् नि, काम त गरिदिएको थिइस्, चिया खाएको थिइस् नि भन्ने कसैले सन्देश पाउनुहुन्न, तब न विश्वास गर्ने हो।
सुखमा पनि साथ दिनु पर्यो।
सुशासन भनेको के हो, कुन चराको नाम हो भनेर चाहिँ मेसो नपाएर चाहिँ हो अथवा नियत खराब राखेर हो। काम गर्ने मान्छेहरूलाई मात्रै ताला चाबी दिएपछि अनि देश सही ट्र्याकमा चल्छ। म यो 5 वर्ष तन मनले चाहिँ जनताको भावना अनुकूल सेवा गर्ने हो।
विक्रम खनालबाट चाहिँ के अपेक्षा गर्नुहुँदो रहेछ उहाँहरूबाट?
13 वर्षको उमेरमा परिवर्तनका लागि पुलिसको लौरो खाएको मान्छे र जिम्मेवारी लिनुहुन्न, लिएपछि कुनै पनि हालतमा पुरा गर्नुपर्छ। काबुभन्दा बाहिरको विषय हो भने जनताले थाहा पाउनुपर्छ कि विक्रमले जिम्मेवारी लिएको हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएको हो, त्यो भरपुर मेहनत गरेको हो, तर काबुभन्दा बाहिर भयो त्यस कारणले गर्न सकिएन भनेर जनताले थाहा पाउनु पर्यो कि काबुभित्रको विषय हो भने त्यसलाई चाहिँ इमान्दार साथ पुरा गर्नुपर्छ। गर्नुपर्नेछ भनेर लेख्यो भने गर्न सकिनेछ भनेर लेखेर व्याख्या गरेर सकिने कुरालाई नसक्ने पनि सकिन्छ भनेर अल्झाएर जनताले दुःख पाइरहेछन्। र ती सबै नियत खराब भएका मान्छेलाई ताला चाबी दिएपछि तिनले जनताको काम गर्छ। त्यस कारणले अब यस्ता कुरामा हामी अगाडि बढ्नुपर्छ।
कङ्ग्रेस छोडेको भर्सेस कङ्ग्रेससँग यहाँ चाहिँ चुनावी प्रतिस्पर्धा रहेछ, कति सहज हुँदो रहेछ तपाईँलाई?
यता त पछाडि चाहिँ खान पाइन्छ भनेर लागिरहन्, तर जनता चाहिँ कहाँ रासोपा भएको छ।
डलर अर्बपति धनाढ्यसँग तपाईँलाई चुनाव लड्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, यो चुनाव लड्न सकिँदो रहेछ?
कसैले चाहिँ पैसाले किन्न सकिन्छ भनेर अहिले पनि जनतालाई भेडा बाख्रा पशु बनाएको छ। अनि त्यहाँबाट हामी कहाँ हिँडेका छौँ, हामीसँग विवेक छ, हामी मानव हौँ, विवेक पुर्याउन सक्छौँ, हामी किनिने पाटो होइनौँ भनेर रासोपा साथीहरू चाहिँ राजाले हिँड्नु भएको छ। एनी how पैसा कमाऊ अनि पैसा किनेर जनतालाई चाहिँ किनेर चाहिँ राज्य सत्ता चलाऊ भन्ने प्रवृत्तिका मान्छेहरूलाई ठेगान त तिनै गरिब परिवारले लाउँदो रहेछ नि त। पैसा खाने भोट चाहिँ नदिने भन्न सके त।
नमस्कार, सिधा कुरा ग्राउन्ड जिरोमा यहाँहरूलाई स्वागत छ। म यति बेला नवलपरासी आइपुगेको छु र नवलपरासी 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार विक्रम खनाल यति बेला फिल्डमा हुनुहुन्छ। उहाँ मत माग्दै आफ्नो घर दैलो अभियानमा हुनुहुन्छ र म उहाँलाई छोटो उहाँको घर दैलोलाई धेरै असर नपर्ने गरी कुराकानी गर्न जाँदैछु। यहाँलाई सिधा कुरामा स्वागत छ।
धन्यवाद।
खन्च्याङ खन्च्याङ गर्दै हिँडेको देखेँ मैले।
हजुर,
अब यो घाम छ चर्को, एकदमै व्यस्त दौडधुप छ होला चुनावको।
एकदम बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म भर्सक सबै घरमा पुगेर मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अनुरोध गरौँ भन्ने हिसाबले हिँडेको छु।
कतिपयले चाहिँ रासोपा छोडेर अरू पार्टीमा लाग्दैछन् मान्छेहरू भन्ने मैले त समाचारहरू पढेको थिएँ, खास के हो?
त्यस्तो छैन। एउटा चाहिँ हाम्रो 13 नम्बरको वार्ड सभापतिजीले चाहिँ दिनुभएको थियो भनेको त्यो उतिखेरै भोलिपल्ट नै उहाँले चाहिँ बाई मिस्टेक चाहिँ त्यो मेरो चाहिँ फुर्सदका कारणले जिम्मेवारी वहन गर्न नसकिन पदमा किन बस्ने भनेर पदबाट दिएको भनेर भन्नुभयो, उनीहरूले रिटर्न गर्नुभयो।
हजुर
त्यस्तो चाहिँ केही पनि छैन। अब कसै कसैले चाहिँ त्यसलाई मसला बनाएर उत्पादै चाहिँ एकजना सामान्य मान्छे साथीहरूले चाहिँ दिनुभयो भन्ने कुरा सुनेर त्यसलाई चाहिँ एकदम नेसनल मिडियामा ल्याएको पनि मैले पनि सुनेँ।
हजुर,
तर अरू पार्टीबाट आउनेहरूको लहरै चाहिँ छ। अब त्यसो भएको हुनाले मैले सबै रासोपामा भएका साथीहरूलाई पनि हात जोडेर विनम्रतापूर्वक आग्रह गरेको छु कि हामी नयाँ परिवर्तनको सोचका साथ अगाडि बढेका छौँ। त्यसो भएर यो पार्टीलाई मलजल गरेर यहाँसम्म ल्याइ पुर्याउने साथीहरूलाई सानातिना कुराहरूमा नअल्झिएर अहिले चाहिँ जुन मकसदले चाहिँ यति मेहनत गर्नुभयो त्यो मकसद पुरा हुने बेलामा चाहिँ हामी चाहिँ दायाँ बायाँ नगरौँ। कतिपय चित्त बुझ्ने नबुझ्ने कुरा त यो संसार हो, अलिअलि चाहिँ भइरहन्छ, त्यसलाई सेटलमेन्ट गरेर सबैलाई मिलेर अगाडि बढ्नुपर्छ भनेको छु। त्यस्तो खालको केही छैन।
मैले कतै सुन्दै थिएँ नेपाली कङ्ग्रेसबाट जो यहाँ पहिला जसरी जनमत थियो, नेपाली काङ्ग्रेसको जनमत नै सबै रासोपातर्फ आयो भनेर मैले सुनेको थिएँ। तपाईँले पनि अघि वडागत हिसाबले हामीले लिड गर्ने ठाउँमा छौँ भन्नुभएको थियो, त्यस्तो हो?
मलाई लाग्छ तीन थरी कुरा छ हेर्नुहोस्। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूले चाहिँ जनताको भावना अनुकूल काम गरेनन्, सुशासन दिन सकेनन्, भ्रष्टाचार व्याप्त भयो भन्ने कुराको वितृष्णा चाहिँ छ र चाहिँ नयाँ वैकल्पिक पार्टीहरूलाई साथ दिनुपर्छ केही परिवर्तनका लागि भन्ने छ। एउटा सत्य कुरा बोल्नुपर्छ। न त्यसले गर्दा एउटा खालको चाहिँ वातावरण त्यो बनेको छ। दोस्रो चाहिँ के हो भने म तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसमा पहिला म रहँदा होइन विक्रम चाहिँ राम्रो काम गर्न खोज्दा खोज्दै जनपक्षीय काम हुँदा हुँदै पनि नेपाली कङ्ग्रेसको नेतृत्वले चाहिँ मूल्याङ्कन गरेन र अपमानित ढङ्गबाट चाहिँ जुन खालको व्यवहार गरेर गलत प्रवृत्तिका मान्छेहरूलाई चाहिँ अगाडि ल्याए, त्यस कारणले त्यो अन्याय भएको छ भन्दै गर्दा मैलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले भन्नु पनि भयो चाहिँ अस्ति आउँदाखेरि विक्रमजी जस्तो काम गर्न खोजेका मान्छेलाई काङ्ग्रेसले अपमान गर्दा हामीले चाहिँ खोजेर एउटा हाम्रो चाहिँ जुन खालको चाहिँ हुटुटी बोकेर नेपालको चाहिँ परिवर्तनको सोचका साथ अगाडि बढेका छौँ, त्यो सन्दर्भमा विक्रमजीलाई हामीले टिकट दिएर अगाडि बढाएका हौँ भन्नुभयो। म पनि त्यही सन्दर्भमा होइन मैले साथ दिनुपर्छ, यो बेलामा थाक्न हुन्न र नयाँ परिवर्तनका साथ गर्ने चाहिँ एउटा सोच बोकेर अगाडि आएको नेतृत्वलाई अन्तिम पटक साथ दिउँ। राम्रो काम भयो र देशलाई चाहिँ कमसेकम सुशासन दिन सकियो, भ्रष्टाचार मुक्त गर्न सकियो, यत्रा प्राकृतिक स्रोत साधनले भरिपूर्ण नेपाललाई त्यसलाई सदुपयोग गरेर अगाडि बढ्न सकियो। साँच्चीकै चाहिँ अब स्वरोजगारको सिर्जना गरेर चाहिँ विदेश पलायनबाट चाहिँ रोक्न सकियो र भने एउटा चाहिँ राजनीतिले चाहिँ वितृष्णाबाट चाहिँ आशा पलाउने एउटा आशा जागृत गर्न सकिन्छ। त्यो आशा जागृत गरेर नेपाललाई एउटा चाहिँ सुशासनको वेमा अगाडि बढाउन सकियो भने साँच्चीकै नेपालको समृद्धि त्यति टाढा छैन भन्ने हिसाबले चाहिँ सोचेर अगाडि बढ्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले ल हामी समाहित भएर अगाडि बढौँ भन्ने सन्दर्भमा मैले चाहिँ पनि यो दौडधुपमा लागेँ, उम्मेदवारी गरेँ। सबै साथीहरूको साथ सहयोग छ। त्यही हिसाबले चाहिँ उही रविजीले भन्नुभएको थियो, गरौँ, बहुमत दिनुहोस्, हामी परिवर्तन गरेर छोड्छौँ। यदि हुँदो रहेछ भने चाहिँ सबैले चाहिँ चाहौँला नि त रसिद भन्नुभएको थियो। त्यस्तै म यो 5 वर्ष तन मनले चाहिँ जनताको भावना अनुकूल सेवा गर्ने हो। नीतिगत तहमा पनि सेन्टरका चाहिँ लिडरहरूको चाहिँ लाई साथ दिएर अगाडि बढ्ने हो। कतिपय नीति निर्माण गर्ने तहमा चाहिँ लबिङ गर्नुपर्ने छ, कतिपय नीति निर्माण कार्यान्वयन प्रभावकारी नभएका कारणले चाहिँ जनताले दुःख पाएका छन्, त्यसमा चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु छ। भ्रष्टाचारले यति व्याप्त छ, यत्रो प्राकृतिक स्रोतले हराभरा देश अहिले त्यसको समुचित सदुपयोग हुन सकेका छैन र विकासमा अधोगति भएको छ। एउटा चाहिँ वर्ष दिनको चाहिँ काम गर्ने हो भने 10 वर्ष लाग्छ, त्यसको चाहिँ दण्ड र पुरस्कारको व्यवस्था छैन। बहुवर्षीय कार्यक्रम बनाएको छ, 3 वर्षको 20 वर्ष लागेको छ। भने यत्र तत्र जुन लथालिङ्ग भएर चाहिँ निराशा जागेको छ, त्यो निराशालाई चाहिँ कमसेकम नयाँ हुटुटी बोकेर आएका चाहिँ युवा पङ्क्तिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेर केही गरौँ भन्नुभएको छ भने अब साथ दिनुपर्छ। यो 5 वर्षमा त्यो खालको चाहिँ वातावरण सिर्जना भयो भने जनताले पनि अब राजनीतिले ट्र्याक लियो, विकासले ट्र्याक लियो, हामीले सुशासन चाहिँ भोग्न पायौँ अथवा सर्भिस डेलिभरी प्रभावकारी भयो, भ्रष्टाचारलाई शून्य सञ्चारमा ल्याउन प्रयत्न भयो भन्ने हुन्छ र त्यो चाहिँ आश पलाएर चाहिँ देशको समृद्धिलाई अगाडि बढ्न सकिन्छ। अब सकिँदो रहेछ भने उही सतीले सरापेको देश भनेर उखान गर्न थाल्थे, अब साँच्चीकै सतीले सरापेको देश भन्ने रहेछ भने त अनि हात उठाउँला। अब यो चाहिँ 5 वर्ष स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्याएर एकपटक जनताको भावना अनुकूल राष्ट्रिय स्वाभिमान कायम गर्दै समृद्धिको बाटोमा अगाडि बढ्ने बेला हो भनेर लागेको छु।
तपाईँ घर दैलोमा हिँड्दै गर्दाखेरि विभिन्न उमेर समूहका मतदाताहरू हुनुहुन्छ, युवा हुनुहुन्छ। अब अहिले त यति ठुलो परिवर्तनलाई नै बोक्ने जेनजी समूह उहाँहरूले नेतृत्व गर्नुहुन्छ। अर्को एउटा परिपक्व समूह छ 55 वर्ष उमेर समूहको, र त्योभन्दा पछाडि एउटा वृद्ध वृद्धाहरू जो परिपक्व उमेर समूह छ। विक्रम खनालबाट चाहिँ के अपेक्षा गर्नुहुँदो रहेछ उहाँहरूले?
होइन, उहाँहरूले चाहिँ भन्नुभएको छ, म आफै पहिला म उही पहिला चाहिँ रामराज्य भन्ने चलन थियो। म 17-13 वर्षको उमेरमा परिवर्तनका लागि पुलिसको लौरो खाएको मान्छे। त्यतिखेर म जुन सङ्गठनमा थिएँ, मलाई के भन्थ्यो भने रामराज्य भनेको के हो भन्दा देश सिस्टमले चल्ला, रुल रेगुलेसनमा चल्ला, प्रजातान्त्रिक चाहिँ डेमोक्रेटिक नर्म्स भ्यालुजले चल्ला, अनि त्यसमा चाहिँ भ्रष्टाचार चाहिँ नहोला, जनताको आवाज सुनिएला, त्यो जनताको आवाज सुनेर सम्बोधन गरिएला। यही इमेजिन नै हामी लागेका थियौँ। त्यो इमेजिन गरेर त्यहाँ सङ्घर्ष गर्दा जसले त्यो कुरा चाहिँ गर्यो त्यसलाई स्याक्ने। अनि काङ्ग्रेसमा नराम्रा मान्छे मात्रै, एमालेमा नराम्रा मान्छे मात्रै, माओवादीमा नराम्रा मान्छे मात्रै भएर वितृष्णा आएको होइन नि, राम्रा पनि छन्, तर तालाचाबी चाहिँ नराम्रो गलत प्रवृत्तिका मान्छे, देश डुबाउने मान्छे, भ्रष्टाचारी मान्छे र आफू सत्तामा जाँदाखेरि सुशासन भनेको के हो, कुन जग्गाको नाम हो भनेर चाहिँ मेसो नपाएर चाहिँ हो अथवा नियत खराब राखेर हो काम गर्ने मान्छेहरूलाई मात्रै तालाचाबी दिएपछि अनि देश सही ट्र्याकमा चल्छ। अनि यसरी भन्दाखेरि ती मान्छेहरू सबै पाखा लाए, त्यही भएर वितृष्णा आएको हो भन्ने मेरो बुझाइ छ। त्यस कारणले अब चाहिँ म पहिला त्यो मेन्टालिटीमा लागेको मान्छे र जिम्मेवारी लिन हुन्न, लिएपछि कुनै पनि हालतमा पुरा गर्नुपर्छ। काबुभन्दा बाहिरको विषय हो भने जनताले थाहा पाउनुपर्छ कि विक्रमले जिम्मेवारी लिएको हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवारी लिएको हो, त्यो भरपुर मेहनत गरेको हो, तर काबुभन्दा बाहिर भयो त्यस कारणले गर्न सकिएन भनेर जनताले थाहा पाउनु पऱ्यो कि काबुभित्रको विषय हो भने त्यसलाई चाहिँ इमान्दार साथ पुरा गर्नुपर्छ, त्यो पुरा गरेको भनेर जनताले थाहा पाउनुपर्छ। डेमोक्रेसीको नर्म्स त्यही नै हो। त्यस कारणले यी सबै कुरा नभएपछि यो नयाँ पार्टीको सिर्जना हुनु परेको हो भन्ने बुझाइ छ सबैलाई। अनि सबैलाई त्यो बुझाइ भएपछि विक्रम खनाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएर यस्तो खालको हुटुटी बोकेर अगाडि बढेको, त्यो अगाडि बढेर राम्रो कुरा गर्दा स्याकिएको, अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि परिवर्तनको सम्भागको रूपमा अगाडि बढेको छ, त्यसमा साथ दियो भने केही परिवर्तन गर्छ भन्ने आशा पलाएको छ। अब अलिकति उमेर भएका बुवा आमालाई पनि छोराले गरेको गर्न थालेको थियो, नदिएर हो, अब गर्छ है, दिने मान्छेको आहान, दिने मान्छे भएको पार्टीमा छन् भन्ने छ।
हजुर
युथहरूलाई चाहिँ मैले जो मध्यम चाहिँ वर्गका मतलब उमेर समूहका साथीहरूलाई पनि होइन, एउटा चाहिँ खालको चाहिँ कुनै पनि काम गर्दा एग्रेसिभली कामको चाहिँ गर्ने प्रवृत्तिको मान्छे भएको हुनाले त्यसले चाहिँ स्पेस नपाएर हो, त्यो स्पेस पायो भने गर्ने वातावरण छ, गर्न सक्छ भन्ने एउटा खालको छ। जेनजी युथहरूले पनि कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा नै कमसेकम स्वरोजगार निर्माण गर्न सकिन्थ्यो, पहल भएन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खालको वातावरण बनाउने भनेर एउटा उद्घोष गरेको छ र त्यो सेन्टिमेन्टमा सहयोग गर्न सक्ने ल्याकतको विक्रम खनाल छ भन्ने त्यो जेनजी उमेर समूहकालाई पनि त्यो भरोसा छ। त्यस कारणले यो सबैको जेनजी उमेर समूहदेखि लिएर वृद्ध वृद्धासम्मको चाहिँ एउटा खालको चाहिँ वातावरणले नयाँ परिवर्तनलाई साथ हुने एउटा सम्भावना देखेको हुनाले मलाई साथ दिनुभएको छ होइन। मैले अर्को कुरा चाहिँ तपाईँलाई भन्छु, जनतालाई सबै कुराको सूचनाको हक छ। त्यसो भएर मैले के भनेको छु भने जनप्रतिनिधि भनेको विकास निर्माणमा ए अब्बल देखियो है, हिजो गरेका मान्छेले भन्दा दुईवटा काम गर्नका लागि बहुत मेहनत गरेर गर्यो है भन्ने सन्देश र त्यसका लागि प्राथमिकीकरण गरेर गर्यो है भन्ने एउटा सन्देश त्यो मैले हिजो गर्दा नि गरेको हुनाले अहिले पनि गर्छु भन्ने मेरो कमिटमेन्ट छ र त्यो विश्वास दिलाएको छु।
हजुर
नम्बर 2, जनप्रतिनिधि भनेको र चाहिँ मतदाता भनेको नागरिक भनेको दुईवटा पाटा हुन् भनेर हेरेँ अहिलेसम्म।
हजुर,
मेरो दिमागले के भन्छ भने नि ती एउटै हो, एउटा परिवारको सदस्य हो, दुःखमा पनि साथ दिन पर्यो, सुखमा पनि नाच्न सक्न पर्यो, ओइ भन्दा ओइ भन्न पर्यो, फोन आउँदाखेरि ए भन्न पर्यो, नभए कल ब्याक हेरी दुईवटा कल ब्याक छ, तपाईँलाई चाहिँ इन्टरभ्यू गर्दा मैले उठाउन पाइनँ, म अब चाहिँ गाडीमा जाँदाखेरि म सबैलाई कल ब्याक गर्छु।
सुखमा पनि साथ दिनु पर्यो।
त्यो हो जनप्रतिनिधि भनेको। त्यो प्रत्याभूति त हुनु पर्यो नि जनताले। दोस्रो नम्बर कुरा। तेस्रो नम्बर कुरा, भ्रष्टाचार गर्दिनँ पनि भन्ने, तैँले त यहाँ गरिस् नि, काम त गरिदिएको थिइस्, चिया खाएको थिइस् नि भन्ने कसैले सन्देश पाउन हुन्न, तब न विश्वास गर्ने हो। मैले आफ्नो बाउले कमाइदिएको सम्पत्ति सकेर मैले राजनीति गरेको छु, त्यो इमान्दार म सेवकको रूपमा, र मैले नगरेपछि अर्कालाई नि गर्नु दिन्न, मेरो त्यो चुनौती हो। त्यस कारणले त्यो विश्वास जनतालाई चाहिँ गर्नुपर्छ। अब अर्को कुरा चाहिँ के छ भने नीतिगत तहमा नीति बनाउने सन्दर्भमा, नीति परिवर्तन गर्ने सन्दर्भमा र नीतिलाई कार्यान्वयन गर्ने सम्बन्धमा जुन ढङ्गको डिप्लोमेसी प्रयोग गर्नुपर्छ त्यो पनि, र होइन भने खबरदारी गर्नुपर्छ त्यो पनि।
त्यो गर्न सक्ने ल्याकत छ भन्ने पनि जनताले बुझेको छ। त्यो गर्न पनि पर्दो रहेछ। मैले तपाईँलाई एउटा कथा भनिदिन्छु। म पहिला जाँदाखेरि मैले निवेदन दिएर आएको थिएँ, निवेदन दिएर आएको थियो, निवेदन पछि यहाँ आउने, मैले त 10 दिन खाली भएपछि जनतासँग आउने, आएर जाँदा भौतिक सचिवलाई चाहिँ सर मैले निवेदन दिएको यो त हरायो, भेट्दै भेट्दैन, माफ गर्नुहोस् सर। सिटौलाजी हुनुहुन्थ्यो सचिव पहिला, के सिटौला, त्यो खोज्नभन्दा हाम्रो प्रशासन यस्तै छ, नयाँ निवेदन हाल्नुहोस्, बरु हात हातै पठाउँछु सर प्लिज भन्नुभयो।
हजुर,
अनि हुन्छ त नि, अब किन अब लडिरहने, अब उसले चाहिँ स्वीकार गरेपछि भने मैले 5वटा फाइल हात हातै जुन चाहिँ विकास निर्माणको कुरा थियो, ल यो अब हजुरले चाहिँ दुःख पाउँदा जाति हुन्छ, यो चाहिँ त्यहाँ चाहिँ सही गराएर लिएर आएपछि म बरु हजुरलाई कुर्छु, मैले त्यही सजाय भयो क्या, 3 बजीसम्म कुर्छु, शुक्रबार छ भन्नु हुन्छ भनेर गएको त। यसो गर्नुहुन्छ हाम्रो त्यहाँको एउटा झा सर हुनुहुन्थ्यो, सर यसो यसो भयो भने मैले सबै कथा हालेँ, यसरी सचिवले पठाएँ, आएँ म, त्यो पनि बोल्दैन, सर प्लिज आज शुक्रबार चाँडो जान सकिनँ, बोल्दैन, मुन्टो उठाउँदैन। फेरि तेस्रो पटक, ए सर तपाईँले के नसुनेकै हो भने, अनि मैले पुलुक्क हेरेर तपाईँ मान्य भएर पियनको काम गर्नुहुन्छ भन्छ। मैले ए हाकिम साहब म 3 पट्टि रिक्वेस्टको भाषा जानेको छु, मैले चौथो पटक जान्दिनँ, मैले जनताको सेवक भएर आएको हो, तपाईँले पियन भन्नुहोस्, सहयोगी भन्नुहोस्, सेवक भन्नुहोस्, म हो तपाईँको मान्य हो। मान्यले भनेको राम्रो काम तपाईँले मान्नुपर्छ, तपाईँले मान्य भनिसकेपछि म जनताको सेवक हो, म फाइल बोकेर आएको छु, सही गर्ने भए गर्नुहोस्, नगर्ने नगर्ने कारण दिनुहोस्, नत्र भने फेरि म मेरो चाहिँ रूप देखाउनु नपरोस् भनेपछि सही गर्नुभयो। यस्तो प्रशासन चाहिँ तलदेखि माथिसम्म छ। त्यस कारणले यो चाहिँ के हो भने राजनीतिले गाइड गरेर हो। राजनीतिले सही गाइड गर्यो भने त अनि उनीहरू पनि त्यही गाइडलाइनमा बस्थ्यो होला नि त। तर गलत ढङ्गबाट गाइडलाइन गरेपछि राजनीतिक नेताले गरेपछि हामीले पो के भन्दा भन्दै भन्दा भन्दै प्रशासन पनि लथालिङ्ग भयो, जनताको कुरा सुन्दैन, नेताको कुरा सुन्दैन भने जनताको कुरा कसरी सुन्छ? व्यथिति त त्यहीँबाट सुरु भयो नि। त्यस कारणले नेता इमान्दार हुनुपर्छ, नेता सक्षम हुनुपर्छ, नेता जनपक्षीय हुनुपर्छ, दुःखको साथ हुनुपर्छ, सुखको साथ हुनुपर्छ र जनताले गरेको काम इमान्दार गर्नुपर्छ। इमान्दार गर्न नसके जनतासँग कबुल गर्नुपर्छ। त्यसका लागि मैले चारवटा कुरा बनाएको छु। एउटा मैले वेबसाइट राख्छु आफ्नो, र त्यो वेबसाइटमा काम के भयो त्यसको मिति, समय, अवधि, कन्ट्र्याक्टरको रकम सबै अथवा या जनता थाहा पाउने गरी सार्वजनिक रूपमा, र त्यसमा चाहिँ त्यसैमा प्रतिक्रिया दिने र मैले चाहिँ प्रतिक्रिया दिन सक्ने गरी त्यो सबै जनतालाई एभाइलेबल हुन्छ।
जनताले थाहा पाउने गरी सार्वजनिक हुन्छ,
नम्बर 1। नम्बर 2, 6-6 महिनामा मैले चाहिँ पत्रकार सम्मेलन गरेर के गर्न सकेँ, के गर्न सकिनँ जनतालाई सूचनाको हक हुनुपर्छ। एउटा चाहिँ जनप्रतिनिधिले त्यो सूचनाको हकलाई 6-6 महिनामा मैले चाहिँ त्यो पत्रकार सम्मेलन गरेर जानकारी दिने। म 3 देखि 4 महिनामा समूहमा भए कतिपय त्यहाँबाट प्रतिक्रिया दिए चित्त बुझ्दैन, कतिपय जान्नुहुन्न, भौतिक रूपमा उपस्थित भएर पनि जहाँ बस्नुपर्छ। त्यस कारणले समुदायमा समुदाय समुदायमा वार्ड वार्डमा गएर 4-4 महिनामा कम्तीमा 3 महिना 4 महिनामा भौतिक रूपमा उपस्थित भएर आफ्ना सबै कुराहरू राख्ने, उहाँका कुराहरू सुन्ने गरेर यी तिनवटा कुरालाई मैले स्मुथली लिएर गएँ भने र मैले चाहिँ गर्न खोजेका कामहरू वा मैले सबै ठाउँमा गएर कलेक्सन गर्ने।
समुदाय समुदाय।
समस्या र सवाल फरक फरक विषय हो। समस्या पनि छन् यहाँ जो सानो व्यक्तिलाई असर परिरहेछ, सानो समूहलाई छ। सवाल भनेको ब्रोड सेन्स भयो, अब त्यसलाई चाहिँ धेरैतिर लाग्न पाएन। र ती सवाल र समस्याहरू दुइटैको कलेक्सन गर्ने, त्यसको प्राथमिकीकरण गर्ने र त्यो प्राथमिकीकरण गरेपछि first, second, third, fourth, 5, fifth इयरमा त्यो प्राथमिकतालाई चलेर प्राथमिकीकरण गर्ने, यो चारवटा कुरा गरेर जनतासँग साक्षात्कार हुने गरी अगाडि बढ्ने हो। यो चाहिँ मेरो अभियान हो।
अहिलेलाई तपाईँको यो अभियान र बाचापत्र भनौँ न, एउटा बाचा सुन्दाखेरि ठुला सपना देखाउन भन्दा पनि जो साना समस्याहरूबाट हामी ग्रसित छौँ त्यसलाई सहज बनाउने भन्नेतिर तपाईँ उन्मुख हुनुहुन्छ।
होइन, मैले के हो भने दुइटै कुरालाई हेर्नुपर्छ। कतिपय कुरामा समस्याहरूले पनि उ गरेछ, कतिपयहरू ठुलो सवाल। मैले अहिले भने कतिपय कुराहरू नीतिगत कुरा स्पष्ट नभएर प्रब्लम आएको छ, कतिपय नीतिलाई प्रभावकारी कार्यान्वयन नगरेर प्रब्लम आएको छ, त्यहाँ हान्नु पऱ्यो पहिला। त्यसपछि फेरि कतिपय कुरा गाउँका आवश्यकताहरूलाई पनि हामीले बुझेर अगाडि बढ्नुपर्छ। यो दुइटैलाई चाहिँ सँगसँगै लिएर जान सकियो भने मात्रै जनताले पनि चित्त बुझाउने हो र नीतिगत तहमा पनि फेयरनेस देखिने हो। लोकतान्त्रिक विधि पद्धतिलाई चाहिँ हामीले सही ढङ्गबाट कार्यान्वयन गर्न सकियो भने मात्रै यी सबै कुराहरू सम्पन्न हुन्छन्। अहिलेको प्रब्लम भनेको नै नीतिगत अस्पष्टता हो। कामप्रति तपाईँलाई एउटा उदाहरण दिन्छु म। सुकुम्बासी आएको मैले धेरै ठाउँमा घुमेर सुकुम्बासी आएको समस्या छ। म पनि सुकुम्बासीलाई युनाइट गरेर, म एउटा गरिब परिवारको मान्छे, गरिब परिवारलाई युनाइट गरेर म अगाडि बढेको मान्छे हो। अनि के अरे सुकुम्बासी आएको कार्यविधि बनाएको छ, एउटा उदाहरण दिन्छु मैले, कार्यविधि बनाएको छ। अनि त्यहाँबाट मानौँ उदाहरणका लागि यही सुकुम्बासी चाहिँ जग्गा हो भने, अनि त्यसपछि यही ठाउँमा बाटो नेपाल सरकारको खर्च गरेको छ हो, यही ठाउँमा बिजुली खर्च गरेको छ हो, पानी खर्च गरेको छ हो, अथवा सरकारले जनतालाई दिने सुविधाहरू खर्च गरेको छ। अनि जनताले पनि 25औँ 30औँ वर्षदेखि घर बनाएर आफ्नो लगानी गरेर बसेको छ, अनि तर पूर्जा छैन। त्यसलाई अन the spot पूर्जा दिनलाई वनको स्वीकृति लिनुपर्ने भन्छ, अनि त्यो वन एरिया देखाउँछ र वनले स्वीकृति दिन मान्दैन। के का लागि? किन खर्च गरेको बाटोमा त्यसो भए? किन खर्च गरेको पानीमा? किन खर्च गरेको बिजुलीमा? घर यत्रो पक्की बनाउन किन दिएको त्यसो भए? होइन, बनिसक्यो भने जन्न कर लिने कर पनि उठ्थ्यो, जनताले चाहिँ पूर्जा पनि पाउँथे, अनि त्यस चाहिँ व्यवसाय गर्नका लागि चाहिँ लगानी गर्न पनि पाइन्थ्यो।
लगानी गर्ने लगानी पनि गर्थे,
सबै राष्ट्रलाई राम्रो हुँदैन, तर यस्ता यति धेरै ठाउँ छन् कि सारा कामहरू संरचनाहरू तयार भएका रहेछन् त्यहाँ भने, अनि कसैले वनले रोक्छ, कहिले प्रशासनले रोक्छ, कहिले बिजुलीले रोक्छ, यो तारले मान्दैन त्यो तारले। भनेपछि यो के हो भने नि नियत खराब छ। काम गर्ने जनता भुलभुलैयामा पार्ने र भोट लिने, त्यस कारणले होइन नीतिगत एउटा।
जनतालाई भुल भुलैयामा राख्ने,
म त यसै एउटा उदाहरण दिएँ, यस्ता सयौँ कुरा नीतिगत कुराहरू छन्। यसैमा भन्ने हो भने जहाँ ती सबै संरचना बनेका छन्, राष्ट्रले राज्यले पनि लगानी गरेको छ, व्यक्तिको पनि लगानी भएको छ। अब त्यसलाई चाहिँ हामीले कुनै पनि सरकारमा हुँदैन भनेपछि एकैचोटि मान्यता दिने, अन the spot जाने, सबै मान्छे आउने, हेर्ने, यो हटाउन सकिन्छ सकिँदैन, यहाँ लगानी भएको छ भएको छ, अनि अर्को अल्झन कसरी गर्न पाइन्न, गर नापीलाई चाहिँ खुरुखुरु नाप, नापेपछि जग्गा दियो भन्न सकिन्छ नि।
सरकारले मान्यता दिन्छ।
मैले एउटा उदाहरण दिएको। यस्ता यस्ता धेरै तर यी बट लेकिन भनेर चाहिँ अल्झाएको अल्झाइ अल्झाएको अल्झाइ यतिसम्म कि गर्नुपर्नेछ भनेर लेख्यो भने गर्न सकिनेछ भनेर लेखेर व्याख्या गरेर सकिने कुरालाई नसक्ने पनि सकिन्छ भनेर अल्झाएर जनताले दुःख पाइरहेछन्। भनेपछि यो के हो त भन्दाखेरि मेरो भनाइ भने यो नियतमा खराब हो र ती सबै नियत खराब भएका मान्छेलाई ताला चाबी दिएपछि तिनले जनताको काम गर्छ। त्यस कारणले अब यस्ता कुरामा हामी अगाडि बढ्नुपर्छ।
अर्को एउटा कुरा, नवलपरासीको देशैभरमध्ये यहाँको अलि एउटा फरक राजनीतिक चरित्र छ। म बाटोमा आउँदै गर्दा केही जनताहरूसँग पनि बसेर कुरा गरेका थिएँ। कङ्ग्रेस छोडेको भर्सेस कङ्ग्रेससँग यहाँ चाहिँ चुनावी प्रतिस्पर्धा रहेछ। कति सहज हुँदो रहेछ तपाईँलाई?
अब जनताले त्यो चाहिँ के छैन, मैले अहिले नै भन्दै थिएँ, एउटा चाहिँ नयाँ परिवर्तनको साथमा हामी छौँ भन्ने जनताको उभार पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूप्रति एउटा विश्वास जागृत पनि भएको छ, दुईवटा कुरा। तेस्रो कुरा चाहिँ कङ्ग्रेसका तमाम साथीहरू अथवा एमालेका तमाम साथीहरू अथवा माओवादीका तमाम साथीहरूले पनि होइन, पात्र पनि अहिले नै मैले भनिसकेँ, पात्र पनि उपयुक्त पात्र हो भन्ने पनि छ र त्यसले चाहिँ सबै साथीहरू आएर सहयोग गर्नुभएको छ। मलाई लाग्छ, भन्नु प्रष्ट भाषामा भन्नुहोस्, म प्रष्ट भाषामा
यसलाई अझ यसरी भनौँ, नेता मात्रै होइन कि जनता नै रासोपा भइसके।
जनता नै एकदमै चाहिँ त्यो भइरहेछन्। धेरै त नेताभन्दा जनता, नेता त पछाडि चाहिँ खान पाइन्छ भनेर लागिरहन्, तर जनता चाहिँ रासोपा भएको छ।
अर्को एउटा कुरा, तपाईँको खास प्रतिस्पर्धी यहाँ नेपालको एक्लो डलर अर्बपतिसँग छ, विनाेद चौधरीसँग।
मलाई यही आश्चर्य लाग्छ, डलर अरबपति भन्छन् अरे होइन, तर नेपालको चाहिँ 17औँ 18औँ नम्बरमा मात्रै कर तिर्छन् रे।
कति कति
डलर अरबपतिले चाहिँ त्यो किन त्यति चाहिँ करको चाहिँ तिर्ने मध्येमा त्यति पछाडि किन परे? यो डलर अरबपति भनेर चाहिँ त्यो सार्वजनिक गर्ने संस्था वा निकाय नै फ्रड छ कि जस्तो लाग्न थाल्यो मलाई।
अब यहाँको चाहिँ राष्ट्रिय पुँजीपतिले चाहिँ सबभन्दा बढी कर तिर्छ, अन्तर्राष्ट्रिय डलरपति भनेकाले चाहिँ एकदम कम त कर तिर्छ भन्ने हल्ला छ। मैले त्यसको चाहिँ तथ्याङ्क त हेरिसकेको छैन।
अझ म त्यहाँसम्म त नजाउँ भन्न खोजेको हो, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ एकजना डलर अर्बपति धनाढ्यसँग तपाईँलाई चुनाव लड्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, यो चुनाव लड्न सकिँदो रहेछ?
ए अन्त होइन, अहिले यति छ, म गरिब परिवारको छोरो, मेरो घर पनि मैले चाहिँ काम गर्दाखेरि कसैसँग मैले अहिलेसम्म मैले चियाको पनि अफर गरेको छैन र मलाई चिया पनि खुवाएको छैन कसैले।
आर्थिक पाटोबाट हेरौँ न त।
म त्यसरी आजको चाहिँ जीवन बिताएको छु। र त्यसैको उपलब्धि के भएको छ भने मेरो घर जल्यो, घर जल्दाखेरि ए नजल्नु पर्ने जल्यो। अब आन्दोलनमा कहिलेकाहीँ त्रुटि हुन्छ, त्यही मध्ये एउटा त्रुटि त्यो भयो होला भनेर मैले पनि स्वीकारेको छु। र सबै साथीहरूले चाहिँ तेरो घर चाहिँ हामीले कसैले इँटा कसैले चाहिँ ऊ गरेर सामग्री गरेर बनाइदिन्छौँ भनेर बनाइदिनु भएको छ। भनेपछि मैले त्यति त कमाएर छु त। अनि त्यही कमाइ के रहेछ भन्दा अहिले सबै ठाउँमा पैसा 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 पैसा, फलानासँग पैसा छ, ढिस्कानासँग पैसा छ भन्दै हिँडेका छन् सबै। तर रासोपामा म चुनाव लडेको छु, कसैले पैसा भनेको छैन। आफै अहिले चियाको बिस्कुटको पैसा तिर्ने भने त्यहाँ चिया र बिस्कुट खानु होला है भनेको, चिया बिस्कुट तैँले खुवाउनुपर्छ, हामी आफै तिर्छौँ भन्छन्। अब यो प्रवृत्ति र चरित्रको कुरा हो क्या। कसैले चाहिँ पैसाले किन्न सकिन्छ भनेर अहिले पनि जनतालाई भेडा बाख्रा पशु बनाएको छ। अनि त्यहाँबाट हामी कहाँ हिँडेका छौँ, हामीसँग विवेक छ, हामी मानव हौँ, विवेक पुर्याउन सक्छौँ, हामी किनिने पाटो होइनौँ भनेर रासोपा साथीहरू चाहिँ राजाले हिँड्नु भएको छ। अब डिफरेन्सेस यही हो।
यो त अलिक सचेत क्षेत्र हो नि, यहाँ पनि मासु भात पैसामा मत किनबेच हुन्छ।
अब त कसरी हेर्ने हो? होइन, कहाँबाट सचेत क्षेत्र, यहाँबाट बोर्डरसम्म बिचरा गरी सामन्तहरूले गलत क्रियाकलाप गरेर धन कमाएका मान्छेहरूले, धनमत्त मान्छेहरूले त गरिबसँग खेल्ने हो, गरिबीसँग खेल्ने हो। त्यो गरिबीलाई अझै भेडा बाख्रा बनाउन सकिन्छ कि भन्ने चाहिँ दुष्प्रयास हो। तर मलाई चाहिँ गर्व के छ भने मैले भने एक दुई ठाउँमा, नमस्कार के छ, ठिक छ, अहिले घन्टीमा दिने हो, होइन यहाँ त पैसाले चाहिँ किनेर चाहिँ चुनाव जितिहालिन्छ, विकास किन गर्नु पर्यो, तपाईँहरूसँग भेटघाट किन गर्नु पर्यो, ठ्याक्क म 5 वर्षमा आउँछु, पैसा लगानी गर्छु, खानपिन लगानी गर्छु भन्छन् नि, नाइ तिनको खाने झन्टीलाई भोट हाल्ने भने नि। त्यसपछि म आशावादी छु। कमसेकम सामान्य मान्छेहरू पनि सचेत भएर छन् कि एकदमै प्रोपुवर चाहिँ उसमा पनि ठाउँमा पनि मैले चाहिँ यसो छलफल गरेको छु। यहाँ मधेसको बाजी समुदाय छ, यहाँ चौधरी समुदाय छ, यहाँ पहाडिया समुदाय छ। यो तिनवटा समुदायको चाहिँ कम्बिनेसनले चाहिँ यो बोर्डरदेखि माथि जान्छ। तिनटै समुदायका दाजुभाइ दिदीबहिनीहरू त्यसो भन्नुहुन्छ। भनेपछि त्यो चेतनाको स्तर त यी गलत क्रियाकलाप गरेर पैसा कमाउनेसँग भन्दा चेतनाको स्तर त्यो लेभलसँग रहेछ। मैले विनम्रतापूर्वक आग्रह गर्छु, हामी राष्ट्रिय पुँजीपतिलाई संरक्षण गर्नुपर्छ। राष्ट्रको पुँजीको संरक्षण गरेर मात्रै उद्योग कल कारखानालाई चाहिँ हामीले चाहिँ प्रमोट गरियो भने र तिनीहरूलाई सेवा गरियो भने मात्रै आर्थिक रूपान्तरण सम्भव छ। त्यो कुरा मलाई हेक्का छ। र तर एनी how पैसा कमाऊ अनि पैसा किनेर जनतालाई चाहिँ किनेर चाहिँ राज्य सत्ता चलाऊ भन्ने प्रवृत्तिका मान्छेहरूलाई ठेगान त तिनै गरिब परिवारले लाउँदो रहेछ नि त। पैसा खाने भोट चाहिँ नदिने भन्न सके त भनेपछि त्यसरी गलत प्रवृत्तिले पैसा कमाउनेहरू तिनीसँग सिकुन्, त्यो तहका मान्छेसँग सिकुन् भन्ने मेरो विनम्रताको अनुरोध छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद, तपाईँलाई शुभकामना पनि।
Thank you. ल, मलाई चाहिँ फिल्डमै आएर यति कुरा राख्ने अवसर दिनुभयो। सिधाकुरा.कमका सबै साथीहरूसँग टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।